हामी कलाकारको देउता प्रेक्षालयमा हुन्छ। त्यता हजारौं देउता, यता म एउटा। मेरो संस्कारले भन्छ कर्मको थालनीमा देवतालाई ढोग्नुपर्छ। ढोगिसकेपछि देउताले पनि आशीर्वाद दिँदै ताली ठोक्नुपर्छ। कर्मशील हातले बजाएको ताली निकै मधुरो भए पनि स्वादिलो हुन्छ। आदरणीय दर्शकवृन्द, मलाई यो पुण्य कार्यमा सरिक गराएर यहाँहरू समक्ष प्रस्तुत हुने मौका दिनुभएकोमा आयोजक प्रायोजकप्रति नतमस्तक भएर नमन गर्न चाहन्छु र यो पुण्य कार्यमा जसले सहयोग गर्नुभएको छ र जसले उहाँहरूलाई सहयोग पुर्याउनु भएको छ सम्पूर्ण वर्गमा, व्यक्तिमा, संस्थामा सबैलाई नमन गर्दै मलाई भाषण गर्ने यहाँ अधिकार दिएको छैन, त्यसैले म कार्यक्रम सुरु गर्न चाहन्छु। सर्वप्रथम म अलिकति देशको कुरा भन्छु, अलिकति सामाजिक परिवेशको कुरा भन्छु, त्यसपछि तपाईँ हामी बिचको हाम्रै साथी कलाकार, गायिका, नायिका सबै विषयलाई चाहिँ अलिअलि छुने प्रयास गर्छु, सबैलाई अलिअलि भाग पुर्याउँछु मेरो समयभित्र रहेर। देशको कुरा, अचम्मको देश। हेर्नुहोस्, उज्यालो मात्र भएर हुँदैन, आँखा पनि चाहिन्छ। एम्बुलेन्स मात्र भएर हुँदैन, बाटो पनि चाहिन्छ। एम्बुलेन्सबाटै सुरु गर्छु। सडकमा साइरनको आवाज सुन्दा लाग्छ श्री 5 हटेको हो कि होइन। सवारीकै जाममा परेर एम्बुलेन्समा सुत्केरी हुनु परेको पीडा सवारी हुने महामहिमहरूलाई थाहा छ कि छैन? देशले धेरै बात फेरिसक्यो, घेरियाबादमा घेरिएको छ, फरियाबादमा बेरिएको छ, दाम काम हाम खाम दुरुस्त उस्तै छ, मात्र कुर्सीमा मान्छे फेरिएको छ। हेर्नुहोस्, विदेशतिर निहाल्दा हामीले दर्शकसँग बसेर फुटबल हेर्ने राष्ट्रपति पनि देख्यौँ, ट्रेन चढेर मन्त्रालय जाने मन्त्री पनि देख्यौँ। कठै हामीले त हाम्रै सन्दीपको नाम पनि मोदीको मुखबाट सुन्नु पर्यो। अनि त सदनमा माननीय सांसदजीबाट सोधनी भो रे, त्यो सन्दीप लामिछाने भन्ने केटा कुन पार्टीको हो रे? योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? हेर्नुहोस्, जनताले आन्दोलन र क्रान्तिको उपलब्धि के पाछ? जनतालाई त्यति मात्रै थाहा छ, माटोमा मल हाल्यो भने भोकले मर्दैन, बाकसमा मल हाल्यो भने सिन्को भाँचिँदैन। जनताले मताधिकारको अधिकार पाछ, त्यसको अर्थ यसरी लागेको छ, जनताको मतबाट संविधान बनेको, संविधान भोट हालेको भोलिपल्टबाट धिकार भन्नुपर्ने भएर मताधिकार भनेको। योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? हेर्नुहोस्, मलाई त जनता भनेको कि दुःखै दुःखले भरिएको डोको जस्तो लाग्छ, नेता भनेको कि स्वार्थै स्वार्थले भरिएको पोको जस्तो लाग्छ। हाम्रो देशमा न्यायालयले बाटो बनाउन रोक लाउँछ, सरकारले अपराधी छुटाउने तोक लाउँछ, अपराधी आत्मसमर्पण गर्न आउँछ, चोरले आएर पुलिसलाई भनेछ म चोर हुँ, पुलिसले सलाम ठोक्दै भनेछ त्यसो भए हजुर कुन पार्टीको हो रे? योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? अबोध बालिकाहरू बलात्कृत भएको छ, हत्या गरिएको छ, किशोरहरू अपहरित भएका छन्, हत्या गरिएको छ, साग बेच्न गएकी सुत्केरी महिलालाई टिप्परले ब्याग गरेर मार्छ, त्यस्तालाई कारवाही गर्ने कानुन बनाउनुहोस् भन्दा भाग्नुहुन्छ, मुन्टो बङ्ग्याउनुहुन्छ, अनुहार गुच्याउनुहुन्छ, आफन्तलाई नियुक्ति गर्न पर्यो भने रातारात संविधान सच्याउनुहुन्छ। राजनीतिलाई समाजसेवा भन्नुभएको छ, जनप्रतिनिधिलाई तलब तोक्नु भएको छ, एक बोरा सिमेन्ट गाउँमा पुर्याउन सक्नु भएको छैन, गाउँ गाउँमा सिंहदरबार भनेर खोक्नु भएको छ। योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? मैले मेरो भगवानहरू पछाडि हुनुहुन्छ, मैले पछाडि आवाज पुर्याउन सकिरहेको छैन। हेर्नुहोस्, महँगीले किचेर बसिसक्नु छैन, करमाथि कर थोपरेर तिरिसक्नु छैन, पहिला प्याज काट्दा आँसु आउँथ्यो, अहिले प्याज किन्दा आँसु आउँछ। बाउको तलब 18,000, छोरोको फी 24,000, भन्नुहोस् त्यो परिवार कसरी बाँच्यो होला? देशको नक्सा हेऱ्यो खुर्सानी बारी जत्रो छ, सांसदको सङ्ख्या हेऱ्यो भीमसेनको भारी जत्रो छ। हेर्नुहोस्, हाम्रो देशमा डाक्टरले बिरामी जाँच्दैन, हडताल गरेर खुट्टा पसार्छ, पुलिसले चोर समात्दैन, तस्करी गरेर सुन ओसार्छ। टिभी र रेडियोमा समाचार सुन्दा लाग्छ देश अमेरिका भन्दा माथि पुगे जस्तो लाग्छ। टिभी र रेडियोमा समाचार सुन्दा देश अमेरिका भन्दा माथि पुगे जस्तो लाग्छ। कसले हो गुनी अस्ति त्रिशुलीको तुइन झिकेर चन्द्रमा जाने पुल हाल्यो रे। कृषि प्रधान देशको चमत्कार सुन्नुहोस्, अब त गुन्द्रुक पनि चाइनाबाट आउन थाल्यो रे। योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? सधैँ जिन्दाबाद भन्ने जनताको अल्छीपनलाई यसै सन्देशद्वारा टुङ्ग्याउन चाहन्छु। सधैँ जिन्दाबाद भन्ने जनताको अल्छीपनलाई यसै सन्देशद्वारा घोक्र्याउन चाहन्छु। नेपाली शब्दकोशमा लेखेको लाछी भन्ने शब्द आदरणीय नेताहरूलाई टक्र्याउन चाहन्छु। हाम्रो देश चाडा छिले बिग्रेको छ। बजेट माछी, सरकार बल्छी, नेता लाछी, जनता अल्छी। हाम्रा नेताहरू जनप्रिय छन्, चुनाव अगाडि गएर जनता किन्छन्, बहुमूल्य छन्, चुनाव पछाडि आफै बेचिन्छन्। हेर्नुहोस्, मान्छेले काम नचिनेको हो कि कामले मान्छे नचिनेको हो? हास्य कलाकार धुर्मुस र सुन्तलीको काम बस्ती बसाउने, देशको प्रधानमन्त्रीको काम जनता हँसाउने। योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? हेर्नुहोस्, अहिले देश रोइरहेको अवस्थामा मैले अलिकति पुरानै भए पनि राष्ट्रिय स्तरको कविता, राष्ट्रिय कविता, राष्ट्रवादी कविता भन्नुपर्ने हुन्छ। इतिहासमा पराधीन नभएको देश, वर्तमानमा स्वाधीन नरहेको देश, नागरिक लखेटिएर नागरिकता बेच्दै रमाएको देश, मान्छेको हातमा हतकडी लगाएर बाँदरको हातमा थमाएको देश, थाहा छैन कसले कताबाट कसरी चलाएको छ। हाम्रा बाजेले काशीमा पिण्ड लडाउँथे, त्यसका बाजेले आएर सिमानामा पिलर लडाएको छ। नीति हराएको नैतिकता र विधि हराएको वैधानिकताले धेरै पृष्ठ ओगटेको छ। हाम्रो देशमा त त्यस्तो नेता छन् जसको शरीर अजिङ्गरको छ, टाउको भोगटेको छ। आमाको दुध पिएको भए पो आमाको माया लाग्छ, भैँसीको दुध पिएपछि कुर्सीको माया लाग्दो रहेछ, बारीको काउली खाए भए पो त्यसको माया लाग्छ, पारीको काउली खाएपछि त पारीकै माया लाग्दो रहेछ। सन्धि विदेशी, सम्झौता विदेशी, सिद्धान्त र आदर्शहरू विदेशी। अब त नेता पनि विदेशबाटै झिकाउ किन राख्ने यी झुम्रे नेता? कतारको पैसाले खानु छ, मलेसियाको पैसाले लाउनु छ, खोक्रो देशमा घोक्रो सुकाएर भुत्रोको राष्ट्रियता। हेर्नुहोस्, धुवाँ धुलो हिलो खाल्टो ढिला सुस्तीले देशलाई दुरुस्त नर्क बनाएको छ। हेर्नुहोस् माटोको सुगन्ध, त्यस्तो हुँदा पनि हाम्रो देशमा नाली गनाएको छैन, मात्र नेता गनाएको छ। हे आमा जननी सुपुत्र गतिलो अन्तै तु आयो कि त, मात्रै सङ्कट जन्मने कुलतको पैँचो लियौ कोसित। हेर्नुहोस् कस्तो अचम्म, कर तिरेन भने फाइन तिर्नुपर्छ, कर तिर्न जाँदा लाइन बस्नुपर्छ। रिक्सावालले कर तिरेन भनेर कराउने देश, एनसेलसँग कर उठाउन डराउने देश। सोलुमा हिउँ पर्दा तालुमा शीतल हुने देश, गजुरीमा समातेको सुन काठमाडौँ लाँदा पित्तल हुने देश। सुन समातेको प्रमाण प्रष्ट पारिने देश, सुन थन्क्याएको प्रमाण नष्ट पारिने देश। सरकारले गुन्डा पालेर जनता लुटेको देश, पैसाको भागबन्डा नमिलेर पार्टी फुटेको देश। योभन्दा अचम्म के चाहिन्छ? हेर्नुहोस्, ठुलो रकम खाना, सानो रकम चमेना, बन्दुक समाउने जनता, कोदालो समाउने सेना। धर्ममा एकातिर प्रसाद, अर्कोतिर फसाद, ठिकेहरूलाई पशुपतिको चन्दन, बिकेहरूलाई डलरको बन्धन। सङ्घीयताको उखान छ, टुक्र्याउने विदेशी, चिच्याउने चित्रबहादुर केसी। हेर्नुहोस्, देशमा नागरिक एउटा पनि रहेन। कम्युनिस्टले बिहा गर्दा कम्युनिस्ट जन्माउँछ, काङ्ग्रेसले बच्चा पाउँदा काङ्ग्रेस जन्माउँछ।
नवजात शिशु न्वारन गर्नुभन्दा पहिला पार्टी तोकिन्छ, जगतै पार्टीगत भयो, नाता हेरेर पद दिन्छ, रगतै पार्टीगत भयो, सिद्धान्त सिद्धियो, मन परितन्त्र छिर्यो, पार्टीको नीति नै पापी भयो, असल र सज्जन कार्यकर्ता पछाडि पारियो, हरेक पार्टीमा चन्दादाता हाबी भयो। हेर्नुहोस्, मदन भण्डारी र पुष्पलालको क्रान्ति कम्युनिस्टहरूको अपार व्यापार देखेर कता लुकेछ, कता लुकेछ। प्रजातन्त्र भन्ने शब्द र बीपीको राष्ट्रिय मिलाप त अहिले कमल थापाको झोलाभित्र पुगेछ। सधैँ गफ मात्रै गर्ने, केही काम नगर्ने काङ्ग्रेस गफाङ्ग्रेस, भ्रम मात्रै छर्ने कम्युनिस्ट भ्रमनिस्ट, चापटी मात्रै गर्ने राप्रपा चाप्रपा, तलतिर धाउने तराईवासी दल भाप्रपा, बाँकी भन्ट्याङ भुन्टुङ जहाँसुकै जा। हेर्नुहोस्, आमा र देश भने एउटै हो। जसले आमा रुवाउँछ देश रित्याउँछ, त्यो छोरो जन्मिएको होइन तुइएको हो। अहिले मेरी आमा रुनु र देश रित्तो हुनु भनेको तलबाट चुइएको होइन, माथिबाट कुहिएको हो। बिन्ती छ भगवान, देश हराभरा, देश मरुभूमि देऊ बरु नेता मर्द देऊ, देश हराभरा दिएर नेता नामर्द नदेऊ। चुनाव हरुवा भए पनि गाम बेसी धाउन सक्ने काम गरुवा देऊ, चुनाव जितुवा भएर एम्बेसी धाउने पानी मरुवा नदेऊ। नाता गोता नभन करुणा देश हाँक्ने विधामा, एउटा मान्छे अब त गतिलो देऊ नेपाल आमा, एउटा मान्छे अब त गतिलो देऊ नेपाल आमा।